प्रत्येक गभर्नरहरू विभिन्न राजनीतिक दलका पार्टीका कोटाबाट बन्छन् भन्ने हाम्रा नेपाली जनताहरूले थाहा थियो कि। तर मलाई पनि अहिलेको गभर्नर चाहिँ काङ्ग्रेसको कोटाबाट बनिसकेपछि पनि एउटा कुरामा विश्वास थियो कि यसको दुई तिनवटा बोल्ड डिसिजनहरू चाहिँ मलाई साह्रै मन परेको। एउटा भन्छौँ भने सहुलियत रूपमा ऋण प्रदान गर्ने, सहुलियत ब्याज दरमा चाहिँ कुनै पनि कृषि या कुनै पनि उद्योग व्यवसायहरूलाई ऋण प्रदान गर्नुपर्छ भनेर यसले बोल्ड डिसिजन गरेर जस्तै अहिले लिएर आइरहेको थियो नि, त्यो चाहिँ एकदम मन परेको थियो कि। मन पर्दा पर्दै यसले के गरिरहेछ भने जनतालाई बोरामा हाल्ने काम गरिरहेछ कि। आफ्ना नेताहरूको गल्तीलाई ढाकछोप गर्नको लागि जनताहरूमाथि बिचमा गएर झुट बोलिरहेछ। झुट के बोलिरहेछ भन्छौ भने नेपालीहरूले वैदेशिक ऋण भनेको कति रहेछ भन्ने भन्छौ भने अहिलेको हिसाबमा 10 अर्ब अमेरिकी डलर बराबर 28 खर्ब नेपाली रुपिस रहेछ कि। 28 खर्ब नेपाली रुपिस यसले के भन्छ भने जति बेला पनि नेपालीहरूले तिर्न सकिन्छ, हामी चाहिँ सम्म 21 अर्ब अमेरिकी डलर चाहिँ विदेशी मुद्रा जम्मा छ भन्छ कि। विदेशी मुद्रा यति जम्मा छ र 21 अर्ब हो भने साँच्चीकै विदेशीको पैसाको ऋणको ब्याज किन भागीदार हुनु पर्यो त नेपाल? त्यो ब्याजबाट त विभिन्न उद्योगहरू, कल कारखानाहरू, विभिन्न रोजगारका सिर्जनाहरू उत्पत्ति गर्न सक्छ कि नेपालले। त्यो ब्याजको पैसा तिर्नभन्दा त त्यो ऋणबाट मुक्त बनेर विदेशबाट रेमिटेन्स आउँछ, रेमिटेन्सबाट सञ्चय विदेशी मुद्राहरू बढ्दै जान्छ नि। विदेशी मुद्रा बढ्नुमा काङ्ग्रेस र एमाले तथा अरू पार्टीका नेताहरूको कुनै पनि योगदान छैन। योगदान छ त नेपाली युवाहरूको के। युवाहरूको किन छ भने रात दिन नभनिकन विदेशमा गएर गुलामीको जिन्दगी जिएको छ र विदेशको जिन्दगीमा कमाएको पैसा रेमिटेन्स मार्फत चाहिँ नेपालमा पठाएछ, त्यही भएर विदेशी मुद्रा बढेको। तेरा नेता र कार्यकर्तालाई टापछोप गरेर जनतामाथि झुटो र भ्रम सिर्जना गर्ने काम नगर कि। गभर्नर भनेको देश र जनताप्रति वफादार भएर काम गर्ने हो। नेताहरूप्रति गल्ती गरेको गल्तीलाई ढाकछोप गरेर नेताहरूको गल्तीलाई चाहिँ गर्ने होइन कि। यदि विदेशी प्राप्त रुपियाँमा छ भने त त्यो विदेशीको ऋण तिर्देऊ न यार। ऋण तिरेर पछि नेपाली जनताले थाहा पाउँछ नि त, हाम्रा नेताले यति माथि भ्रष्टाचार गरे पनि विदेशीको ऋण चाहिँ तिरेको रहेछ है, विदेशीको ऋण चाहिँ हामी भागीदार रहन्छौँ भनेर भन्ने अवस्था पुर्याइदेऊ न। तिमीहरूले सक्छौ? सक्दैन। किनकि नेपालमा जति पनि विदेशी मुद्राहरू बढिरहेछ, नेपालका युवाहरूले पठाएको रेमिटेन्सको कारणले बढिरहेछ कि। नेपालमा न उद्योग छ, न कल कारखाना छ होला, सीमित रूपमा, सीमितको रूपमा पैसा होला, सीमित रूपमा उद्योग कल कारखाना होला, सीमित रूपमा बिजुलीका होहरू विभिन्न बनेको होला नि त, बनेको होला नि त। अहिलेसम्म गरेनौ भनेर भन्न खोजेको होइन, गरेका होला केही पनि कुराहरू के, तर सम्पूर्ण रूपमा ढाकछोप गर्ने तरिकाले यस्तो विज्ञप्ति र यस्तो इन्टरभ्यू दिएको र हिँडेको चाहिँ गभर्नरले सुहाउन्न कि। गभर्नर भनेको पढे लेखेको र विज्ञ जस्तो मान्छे चाहिँ गभर्नर भएको मान्छेले यस्तो इन्टरभ्यू दिएर भरम सिर्जना गर्ने काम नगर्नुहोस् है तपाईँले पक्कै यार।